वेल, म अहिले नारायण पथ आएको छु। एक पानी ठुलो परिरहेछ, एकछिन भयो यो पानी ठुलो आउँदा कस्तो देख्छ भने मलाई पनि चासो थियो यो नारायण पथको नयाँ बाटो, र अहिले म त्यो हेर्न आइरहेको छु। आज श्रावण 6 गतेको।
हजुर, ओहो नमस्कार है हजुर, नमस्कार।
नमस्कार, के छ कता?
यो हाम्रो आज ठुलो पानी आयो कि माथि चाहिँ धनकुटे रोडबाट ट्वाक्कै आएछ पानी, त्यो धनकुटे रोड अरे ओ खरेबाट, खरे नगरपालिकाको छेउ छेउ त्यताबाट ठुलो आएछ, बाटैभरि छ।
सत्र लाइन खरे खरे कटेको रहेछ।
अनि यता ऊ सोह्रबाट त कमै आएछ।
ए हो, ए हो,
त्यसलाई चाहिँ खरेको चाहिँ नियन्त्रण गर्नु हो भने हामीलाई यहाँनिर केही हुँदैन।
ए हो, खरे ओभरफ्लो भएछ।
हजुर हजुर, म अब त्यहाँ तलतिर हेर्नु गएको हजुर।
ए ए अँ हजुर हजुर हस्।
हवस् ल, ठिक भयो हजुर।
ल अहिले चाहिँ म यहाँ नारायण पथ नारायण चोकमा आइरहेको छु र यो पानीको फ्लो चाहिँ हामी यहाँ देख्न सक्छौँ। यो यत्रो फ्लो भइरहेछ, यो सबै भरेर पनि यहाँ अब यहाँबाट पास भइरहेछ। यहाँ हाम्रो श्रमदाता दाईहरू यहाँ देखिरहेछु। के छ दाई, कहाँबाट हेर्नु आउनुभयो?
म यहाँ मात्र यहाँ हिँडेको थिएँ, पानीले थुनेर एकछिन बसेको थिएँ।
ए माटो झारेको रहेछ है, के हो यो? यो माटो के को लागि झारेको रहेछ हौ?
यो यसलाई पुर्नलाई भनेर बाटो मिलाउनुलाई।
यो बाटो पुर्नु? ए सम्याउन। ए ल, यहाँ पानी यसरी खाएर कति करेन्ट होला आम्मा, यहाँ त यस्तो स्पिड छ बा। यो नाला जस ठुलो भएकोले पानी चाहिँ नाला त कट्दैन रहेछ, यो बाटोमा कुद्न पाएन, नभए पहिला त यो खोला सबै बाटोमा हुन्थ्यो, अहिले चाहिँ मजाले नालामै कुदिरहेछ। यो पानीको फ्लो चाहिँ यस्तो छ है, यो देख्न सक्छौ यो फ्लो है, एकदम पावर करेन्ट। यहाँ चाहिँ अब मान्छे चाहिँ छिर्यो भने एकदम डेन्जर छ, यो यस्तो करेन्ट फ्लो छ, गहिरो पनि छ यो। यो हामी नारायण चोकको दृश्य देखिरहेछौँ। अहिले पानी अलिकति अघि एकछिन त एकदम डेन्जरै उ थियो, अहिले पानी अलिक घटेको छ। मलाई यहाँको फ्लो हेर्न साह्रै मन परिरहेको र आज आइपुगेको छु। र तल्लोपट्टि पनि हेर्नु जान्छु धनकुटे रोडको पनि। यहाँदेखि चाहिँ करेन्ट फ्लो छ बहुत ज्यादा। र यहाँ चाहिँ माटो पनि राखिएको छ, यहाँ सायद बाटो बनाउने भन्ने कुरा आइरहेछ। यसरी माटो राखिरहेको हामी देख्न सक्छौँ नारायण पथमा। यो माथि नारायण पथबाट आएको पानी चाहिँ यसरी तल्लोपट्टि यहाँ यसरी फ्लो भएर जान्छ। यो रफ्तारमा तल्लो धनकुटे रोड भेट्छ। अनि धनकुटे रोड चाहिँ म्याक्सिमम् ओभरफ्लो भइरहेको हुन्छ। मेन कुरा चाहिँ यहाँ के भइरहेछ भने नगरपालिकाको यतापट्टिको खरे पुलमा चाहिँ ओभरफ्लो भयो भने चाहिँ यो सबै यतातिर आएर सबै साँगुरिएको खरे पुलबाट चाहिँ यता बग्यो भने चाहिँ सबै हाम्रोतिर पनि भेट्छ। अनि यो अब यहाँ कर्मचारीहरू स्ट्यान्ड बाई भएर बसिसकेको छ। ढुङ्गा अगाडि नै आइपुगेछ त। यो कतिखेर यो?
निकालेको सबै अहिले सबै निकालेको हामी भर्खर निकालेको, पानी आएर बसिरहेको भर्खर।
हाँ, अहिले भर्खर निकालेको, फेरि आयो। अनि अगाडि नै स्ट्यान्ड बाई भएर बस्दो रहेछ। यो अहिले बगाएको हो?
यो सबै अहिले बगाएको।
ए ल, बिजोग बनाउँदैछ।
यो हिजो र आज निकालेको यो यस्तै भयो।
अँ
अब यो कसरी पार लाग्ने?
त्यो माथि फेरि बलुवा फेरि आएको रहेछ।
माथिदेखि भलाउँछ, अब भोलि फेरि आउनुपर्ने हुन्छ। अहिले बाटो यो।
फेरि यो इमर्जेन्सी बाटो हो, हस्पिटल जाने है, सफा गर्नै पर्ने हुन्छ। ल यहाँ चाहिँ यसरी आइरहेछ। माथिको भन्दा चाहिँ अलिक सानो छ यो। पहिला अब यहाँ त्यस्तै खोला बग्थ्यो, पछि यो सायद मेयर साहब आएपछि यो खालको डिजाइनमा बनेर यहाँ पनि धेरै कन्ट्रोल भएको छ। पहिला हेरी पुरा यो बलुवाहरू यसरी बगेर आएकोहरू चाहिँ यसरी हुँदैछ। यो सायद त्यो नयाँ न्यु नारायण पथको बाटो भत्काउँदा बगेकोहरू सबै आएको होला यिनीहरू। र यसरी हामी माथिल्लो नारायण पथ र तल्लो धनकुटे रोड हेऱ्यौँ भर्खरै। यहाँ अस्ति त्यो सेउती ए के पो खरे बगेर आएर यहाँ सबै पानी छिरेकोले यो नयाँ लगाएको यो भर्खरै वाल घरमा नछिरोस् भनेर पानी। त्यो पहिला चाहिँ खरे कहिले त्यसरी ओभरफ्लो भएको थाहा छैन, अब अहिले चाहिँ पुरै ओभरफ्लो हुन थालिरहेछ। र अस्ति चाहिँ त्यहाँ मुनि पुरा कपडाहरू अड्केको के के अड्केकोहरू सफा चाहिँ गर्दै हुनुहुन्थ्यो। र पनि आज ओभरफ्लो भयो भन्ने सुनेको छु, तर के कस्तो चाहिँ हो अब म हेर्न जानु पऱ्यो हो। म खास खाना खान आएको थिएँ घरमा, ठ्याक्कै आज चाहिँ यो पनि खिच्नु पऱ्यो भनेरै रेनकोट तयारी गरेर आज खिच्ने गरी नै आएको। माथि ओभरफ्लो भएको छ भन्दैछ नगरपालिकाले, एकपल्ट त्यहाँ पनि हेर्नु जानु पऱ्यो कस्तो चाहिँ हुँदो रहेछ, जहिले ओभरफ्लो हुन्छ। यो चाहिँ चतरा लाइन, यो चाहिँ धरान उपमहानगरपालिका अगाडि यो खोला हो, खरे खोला। यो चाहिँ बढ्यो भने चाहिँ उद्यम हुन्छ, तर आज चाहिँ छैन रहेछ, ठिक्क रहेछ। यहीँबाट हो सुरु हुने चाहिँ, यहाँबाट निस्क्यो भने चाहिँ पहिला यहीँबाट निस्केर चाहिँ उद्यम मचाएको थियो। यो बाटो हुँदै बगेर पुरै यहाँदेखि तल मङ्गलबारे हाम्रोतिर पनि छिर्छ, सबैतिर छिर्दै छिर्दै जाने हो। तर आज चाहिँ साम्य रहेछ, माथि धेरै ठुलो परेको छैन होला, त्यही भएर साम्य छ आज। चतरा लाइनबाट अगाडिको सबै पानी पनि यहाँ आउँदो रहेछ, नगरपालिकाभित्रबाट पनि यहाँ आउँदो रहेछ। माथिको सबै अस्ति यो मुनि सबै सफा गरेको थियो, नभए यहाँ अस्ति नै जाम भएर पनि निकै ब्लक भएर होला सायद ठुलो हाम्रोतिर पनि पानी छिरेको थियो, तल सैनिक चोक पनि बगेर आएको थियो। आज चाहिँ त्यो साम्य छ अहिलेसम्म चाहिँ। र यसको तल्लोपट्टि खरे खोला साँगुरो साँगुरो भइसक्यो। सबै मुनि चाहिँ यो छ, ढलाइ भएको छ। माथि चाहिँ धरान उपमहानगरपालिका। पानी यत्तिकै कन्टिन्यू पऱ्यो भने त शेष हुन्छ। यहाँ एकछिन घुम्न आएको थिएँ, पानीको प्रेसर कतिको छ भनेर। राँगा चोकमा चाहिँ, नारायण चोकमा त निकै ठुलै थियो, बाहिर चाहिँ निस्केको रहेछ। अहिले चाहिँ हामी स्वस्तिका चोक आइपुगेछौँ। र स्वस्तिका चोकको यो यहाँदेखि चाहिँ नयाँ ड्रेन सुरु हुन्छ। यो नयाँ ड्रेन सुरु भएको ठाउँमा यहाँदेखि जोडेको छ। यो ड्रेन जोडेकोले चाहिँ बाहिर पानी हामी देख्नु परेन, जस यहाँ खोला बगेको देख्नु परेन। त्यही यो ड्रेनको पोजिटिभ काम त्यही हो, नभएदेखि यो सबै बाटोमा खोला बगेको छ भने। नारायण पथको यो बाटो सबै खनिरहेछ र माटो हाल्ने काम पनि भइरहेछ अहिले। मेन नारायण चोकमा किन पानी यत्रो ठुलो आउँछ भनेर भन्दाखेरि चाहिँ यो चतरा लाइनबाट आएको त्यत्रो पानी होइन, यो उता माथि नगरपालिका अगाडिबाट आएको पानी यही बाटो आउँछ त्यसरी। अनि यो माथि जानकी चोकबाट आएको पानी पनि यही बाटो आउँछ। यहाँ ओभर टाइट भएर यसरी यो बाटै खन्दैछ, पानीको प्रेसर हाई भएर बाटो खनिदिएको रहेछ, यसरी पुरा खतम बनाइदिएको रहेछ यहाँनिर। यसरी पानीको यहाँ पनि एउटा प्रेसर बढेर अझै बाहिर निस्किँदो रहेछ भने चाहिँ यहाँ पनि अरू बेला। यो अहिलेको यतिको कन्डिसनमा यो यसरी खचल्किरहेछ। अनि यहाँबाट चाहिँ यो नयाँ ड्रेनमा जाने हो। यस्तो छ अवस्था। ठुलो थियो। ए हो, ए हो, दोकानमा चाहिँ बल्ल सम्झेर आएको कि अस्तिदेखि आउँछु भनिरहेको थिएँ कि हेर्नुलाई, आज चाहिँ सम्झेर आएको। धरान उपमहानगरपालिकाको यो गाडीहरू माटो बलुवा ओसार्नु माटो ओसार्नु व्यस्त छ। पानी पुरा माटो पुरा झार्दै जाँदैछ अहिले। यो बाटो पुर्नलाई होला सायद। हेलो, त्यो माथि ठुलो पानी पर्दाखेरि चाहिँ माथि त्यो सेक्सनबाट फ्लो भएर बाटोमा नै अलिअलि त आउँदो रहेछ। अघि त पुरा बाटोमा नै आएको थियो भन्ने सुनेको थिएँ, तर यहाँ अहिले चाहिँ नर्मल ठिक्कको पानीमा चाहिँ यतिको फ्लो हुँदो रहेछ। अहिले जतिको पानी परेको छैन। अब माथि चाहिँ पानी पऱ्यो, धेरै पऱ्यो भने चाहिँ डेन्जर रहेछ, सबै बगाएर यो माथिको बलुवा बगाएर आउँछ। अझै गाडी व्यस्त रहेछ माथिबाट, यो सबै झार्दै रहेछ, बलुवा खोलाबाट ल्याउँदै रहेछ पानीमा कसरी काम गर्ने भनेर। ल आज सानो मोटामोटी मलाई यो एकदम चासोको विषय भएकोले कस्तो पानी कत्रो आउँदो रहेछ यहाँ भनेर हेर्नलाई मन रुचि लागेर आइपुगेको।
यसरी पानी बगिरहेको छ यो नयाँ श्रमदानबाट बनेको नालाबाट। ठ्याक्कै खाना खाने टाइममा ठ्याक्कै पानी परेको बेला साइड पनि मिलाएको थियो। ठिकै अलिअलि भए पनि केही ज्ञान हेर्न पायो, ज्ञान लिनु पायो यहाँको अवस्था कस्तो छ भनेर। तपाईँहरूले पनि केही बुझ्ने मौका पाउनुभयो होला भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care.